आफूले त कसले भन्ने? जाने अलिकति रक्सी लिएर जाऊ, साह्रो पर्यो।
रक्सी पाउँदा त खुसी लाग्छ होला हैन? पैतालैदेखि आन्द्रा पनि हाँस्दै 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 आउँछ होला रक्सी पाउँदा। Hello guys, good morning, welcome back to my channel Bebu Vlogs हैन। अनि म चाहिँ यहाँ माइजूकोमा सुत्न आएको थिएँ नि त, अनि मुख पनि धोएको छैन हैन। अनि बिहानदेखि भ्लग स्टार्ट गरिदिउँ, आज चाहिँ डेली भ्लग निकाल्थ्यौँ भनेर हैन। अनि यहाँ बिहान बिहान उठ्छु त माइजू त यहाँ फुलबुट्टा बनाइराख्नु भएको छ है, यहाँ माछाको हैन। म देखाउँछु ल। चाहिँ माछाको फुलबुट्टा बन्दैछ, यसलाई सुकाएर चाहिँ यसको सिद्रा पिद्रा बनाउने रे। एकाबाने कहाँदेखि 100 रुपियाँमा किनेर ल्याउनु हुन्छ, यो गर्दै हुनुहुन्छ। अनि हाम्रो माइजू चाहिँ नि यहाँनिर बच्चा पाउनु हुनुहुन्छ, अस्तिको भ्लगमा पनि देख्नुभएको थियो हैन। छिटो नै अब हाम्रो माइजूको चाहिँ हैन, अब यहीँ मे गर्दै अनि बच्चा निस्किन्छ, अनि त्यो पनि देख्न पाउनु हुनेछ। अनि माइजू चाहिँ आज मतलब अस्ति दुई दिन अगाडिको नि डेट, 2 दिन अगाडिको डेट अहिलेसम्म बच्चा निकाल्नु भएको छैन हैन। अब म निकाल्न आएँ त माइजूलाई निकालौँ निकालौँ भएर तर डेट 2 दिन भइसक्यो। अनि आज गएपछि के हुन्छ थाहा छैन। अनि बच्चा निक्लेपछि अनि हामीले हेर्न पाउँछौँ, अनि हामीले न्वारानमा अनि मासु पनि खान पाउँछौँ, अनि पुलाउ पनि खान पाउँछौँ हैन। म खुसी छु। अनि अब चाहिँ म चाहिँ घर जानुपर्ने हुन्छ नि। घरमा गएपछि चाहिँ हाम्रो बोजूसँगको कन्भर्सेसन हुन्छ। बोजूसँगको कन्भर्सेसन कस्तो हुन्छ त्यो त तपाईँहरूलाई थाहा छ हैन। धेरैजनाले चाहिँ रुचाउनु भएको छ हाम्रो बोजूलाई। अनि हाम्रो बोजू आजभोलि एकदम खुसी हुनुहुन्छ। किन थाहा छ? किन एकदम खुसी हुनुहुन्छ भने हैन, धेरै मान्छेहरू चाहिँ हैन त्यो मतलब यही भ्लगमा हाम्रो बोजूलाई हेरेर मन परेर धेरै मान्छेहरू चाहिँ आजभोलि बोजूलाई भेट्न आइरहनु भएको छ। अनि आमा, बोजूको त भुइँमा खुट्टा छैन, भुइँमा खुट्टा छैन, आमा के भन्नु है। ल गाइस, अब चाहिँ म चाहिँ घरतिर जान्छु, अनि त्यसपछि बोजूलाई भेट्नुपर्छ। गाइस, म चाहिँ घर आइसकेको थिएँ, तर अघि बोजू हुनुहुन्न थियो, अहिले चाहिँ हाम्रो बोजू आउनुभयो हैन। के हो, कहाँ गएर यतिखेर? घरमा एकछिन अडिनु पर्दैन, बस्नु पर्दैन?
आफूले त कसले भन्ने?
अनि यो कति बज्यो यतिखेर?
गहुँ खोज्नु गएको, मेरो लागि मात्रै नचलाउने भएर आएको।
के चाहिँ नचलाउने तपाईँको लागि?
त्यो नचला।
के लिनुभएको अरे?
गहुँ।
गहुँ चाहिँ किन चाहियो गहुँ?
जाँड खानुलाई।
जाँड खानलाई गहुँ चाहियो? रक्सी खाएर पुगेन?
तँलाई नि पैसाले पुग्यो त, त्यस्तै हो।
त्यस्तै हो।
ए जाने अलिकति रक्सी लिएर जाऊ, साह्रो पर्यो।
आमा, आउनु पाएको छैन, साह्रो पर्यो अरे रक्सी।
अन्त खाइदिन्छ घरमा बिहान एक कप खाएर गएको।
अब हाम्रो ममले चाहिँ रक्सी ल्याइदिनुहुन्छ।
यतिखेर आउँछ।
रक्सी खाएको भए चाहिँ कहाँ बाटोमा सुत्नुहुन्थ्यो र ढिलो आउनुहुन्थ्यो? भात खानु पर्दैन, भोक लागेन, यतिखेरसम्म चाहिँ डुलिहिँड्छ।
यतिखेर भरे खान्छ यहाँ भात।
आउने बित्तिकै रक्सीको चाहिँ सुर परिहाल्छ।
नकर यो के चाहिँ कराएको?
रक्सी पाउँदा त खुसी लाग्छ होला हैन? पैतालैदेखि आन्द्रा पनि हाँस्दै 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 आउँछ होला रक्सी पाउँदा।
आफूलाई कसो पर्छ?
मलाई त के, म रक्सी नखाने मान्छे, मलाई त केही पनि हुँदैन नि।
पप्पा जस्तो तेजुको अब लड्दाखेरि मातेर मन त जोतेर।
ए, तपाईँ बिरामी हुँदा हेर्ने बेला चाहिँ मैले हेर्ने, दबाई चाहिँ म ल्याइदिने, अनि नातिनी ज्वाइँ।
मातेर सुत्नु पर्ने।
म मातेर सुतेको, मैले चाहिँ दबाई ल्याइदिएको, तपाईँको त ज्वाइँले ल्याइदिएको हो त।
बक्रो जग्गा।
मैले चाहिँ डाक्टरलाई दबाई मागेर ल्याइदिएको।
त मन त जोत्नेले डाक्टरले पो बरु उहाँ छोरी ज्वाइँलाई फोन गरिवरी यहाँ आमा बुढी मान्छे साह्रो भयो भनिवरी गरेको। त्यो त मन त जोतेर सुतेको।
त्यो दिन त तपाईँहरू पाहाड गएको बेला क्या, बोजू राति मातेर बिराम भएको थियो, म चाहिँ डाक्टर बोलाएर ल्याएको, म त मातेर पो सुतेँ भन्छ मलाई, के भनेको?
यो हेर, मैले देखेको।
देखेको, जो चाहिँ आइए गर्दै घिस्रिँदै हिँडिरहेको थियो, उसले पो देख्यो अरे, आइया नचल्नु न, रक्सी पोख्छ हौ।
मेरै पोख्छ।
मेरै पोख्छ, कति पिर पर्छ रक्सी पोख्दा भन्ने त मलाई पो थाहा छ त। जाउँ आमा पोखरी। त्यो खानु पर्दैन, त्यो घिन लागिरहेको। बोजू, यो काटेर धोएर, धोएर काटेर क्या, काटेर धोएर सुड्डी आमामा।
धोएर त राखेको मैले।
अन्त आमाले काटेर कस्तो नराम्रो फोहोर भएको छ, ल्याउनु त।
छैन फोहोर, यहाँ धोएर राखेको।
धोएर राखेको फेरि धुनुपर्छ नि त। ल।
रक्सी पोख्छ त होला तेरो हात।
आमा पोखरी जाऊँ पौडी खेल्न, हामी जान लागेको।
कहाँ?
आमा पोखरी।
कहाँ पोखरी?
पोखरी उहाँ पर जङ्गल छेउमा पौडी खेल्न।
अब मलाई टिपेर होइ फाल्दैन छ।
हे भगवान, अनि तपाईँ बोजू, अनि तपाईँ बोजू हो, अनि बोजूलाई टिपेर फ्याल्नु त अनि।
नानी अलिकति नुन खोर्सानी। खोर्सानी त यहीँ छ कि।
जाने कि नजाने? म त हिँडेको।
जा जा।
ल ल, यता बाई भनिदिनु, हिँडेको म अब। बोजू।
तैँले कहिले हो ल त्यहाँ।
हिँड्नु न त, अब लान्छु भन्दा चाहिँ होइन अरे, अनि तैँले कहिले पो हो र लगेको अरे। जाम लु, हिँड्नु लु, लुगा पोको पार्नु ल, हिँड्नु।
कराउँदै ओर्दै यहाँ फोटो खिच्छस् होइन?
फोटो खिचेको होइन आइया।
नखिच, नखिच यहाँ अहिले चोक यहाँ बस।
देख्नुभयो तपाईँहरू चाहिँ बोजूको भिडियो माग्नुहुन्छ अनि बोजूले चाहिँ मलाई यसरी कुट्छ, मेरो भिडियो खिच्छ गर्नुहुन्छ। अनि कस्तो दुःखले म बोजूको भिडियो बनाउँछु के थाहा छ हौ तपाईँहरूलाई। ल गएँ है म, त्यसो भए तपाईँ नजाने भए।
तैँले खिचिहाल्यो, जा जा घस्की।
तैँले खिचिहालिस्, जा जा घस्की अरे। अब चाहिँ हामी आमा पोखरी जानुपर्ने हुन्छ होइन। मैले चाहिँ यहाँनिर कता गयो झोलामा चाहिँ लुगा र जुत्ताहरू ठिक पारेको छु धुनको लागि। जेनिसा बहिनी आएको छ, जेनिसा बहिनीसँग जाने हो। ऊ र म चाहिँ गएर पौडी खेल्नुपर्ने, लुगा धुनुपर्ने। ल अब हामी गयौँ, अब पोखरीमा भेटौँ ल। Guys, welcome back to my video होइन। अब अहिले चाहिँ हामी आमा पोखरी आइसकेको छौँ। अनि ऊ चाहिँ झोला बोकेर, मेरो एउटा झोला बोकेर हिँड्दैछ, म चाहिँ यहाँ अर्को झोला लुगाको पोको बोकेर हिँडिरहेको छु। अनि तपाईँहरू देख्न सक्नुहुन्छ, अस्ति मैले सोमबारेमा 50 रुपियाँमा किनेको हाफ प्यान्ट लगाएर चाहिँ म यहाँ पौडी खेल्न आइरहेको छु। धेरै काम पनि छ होइन। अब यहाँ हामी चाहिँ छिटो छिटो लुगा धुनुपर्ने हुन्छ अनि नुहाउनु पनि पर्ने हुन्छ। पौडी पनि खेलेको देखाउँछु म। मेरो पुरानो भिडियोहरूसँग जोडिनु भएको छ भने चाहिँ तपाईँहरूलाई आमा पोखरी चाहिँ कहाँ हो के हो राम्ररी थाहा पनि हुनसक्छ। So guys, let's go. अहिले चाहिँ हामी होइन नुहाइ धुवाइ गरेर लुगा सुगा धोएर होइन ऊ आमा सिमसर गेटदेखि पनि बाहिर निक्लिसकेको छौँ। अब हामीलाई चाहिँ छिटो छिटो घर जानुपर्ने हुन्छ। किन जानुपर्ने हुन्छ भन्दाखेरि एउटा प्लान गरेको छु मैले। सबैजनाको अब चित्त बुझाइदिनु पर्यो नि त होइन। सबैजनाले ए हुँ भनेर अति गफ लगाइसक्यो होइन। अनि त्यही भएर म छिटो छिटो घर जान्छु। बाँकी कुरा चाहिँ के कुरा रहेछ भन्ने कुरा चाहिँ म घर गएर भन्छु ल। चाहिँ म घर पनि आइसकेँ अनि मैले सरलाई नै लुगा पनि सुकाइसकेँ होइन। अनि हाम्रो बोजू पनि घरमै हुनुहुन्छ होइन। बिचरा बोजू अब मम्मीहरू पनि उता जानुभयो र रक्सी खान नपाएर टेन्सनमा होला होइन। अनि खास कुरा चाहिँ मैले खासमा चाहिँ केही भन्नुपर्दा खास चाहिँ त्यस्तो धेरै खास चाहिँ होइन होइन। ऊ त्यसलाई चाहिँ हेर्नु न, काहीँ नभएको अल्छी लागेर चाहिँ यो चाहिँ मेरो बहिनी हो। अनि यस्तो अनुहार हप्सी जस्तो अनुहार पारेर बसिरहेको छ, रिसाउँदाखेरि चाहिँ सेम हप्सी जस्तै हुन्छ होइन। अनि यसरी त सबैले पैसा आयो पैसा आयो भन्छ, यो कपाल पनि के भएको हौ? सबैले पैसा आयो पैसा आयो भन्छ। अनि अब आउनु त आयो त खोइ कता आयो त होइन। अनि त्यसको लागि चाहिँ हाम्रो के अरे पोस्ट अफिसमा चाहिँ हाम्रो त्यो एउटा पिन हो कि कोड अब यस्तै केही नम्बर आउँछ अरे। अनि त्यो चाहिँ एकाउन्टमा हालेपछि मात्र पैसा चाहिँ उयो गर्न मिल्छ अरे। खै के जाति अब भन्न नि आउँदैन, थाहा पनि छैन। त्यही भएर म चाहिँ अब जेन्सा बहिनी घरमा छ कि छैन, जेन्सा बहिनीलाई लिएर म चाहिँ बक्लौली जानुपर्ने हुन्छ। कोड आएको छ भने चाहिँ म लिएर आउँछु होइन। पाएँ भने चाहिँ म देखाउँछु तपाईँहरूलाई पनि, तर अब छ कि छैन थाहा पनि छैन। अब त्यही पनि एकचोटि बुझ्न चाहिँ जाम कि भनेर चाहिँ म जानु आँटेको। अब चाहिँ म चाहिँ ड्रेस चेन्ज गरेर जानुपर्ने हुन्छ।
2000 years later.
अहिले चाहिँ म तुम्माकोमा आइसकेको छु होइन। अब जेन्सा बहिनीको घर चाहिँ त्यहीँ छ। अब जेन्सा बहिनीलाई पनि लिएर जानुपर्ने हुन्छ नि। ठ्याक्कै हाम्रो भकुनी आन्टी भेट्नु भएको छ। यता देखो, क्या है तुम्हारा नाम? हेर्नु यहाँ, यहाँ कस्तो राम्रो देख्छ। यहाँ घाममा आउनु, घाममा टिलिक गरेर राम्रै आउँछ, घाममा कस्तो टल्किन्छ। तुम्हारा नाम क्या है?
ए बाको जुजु।
ए, छाडा मत बोल, छाडा नहीं बोल्ने। नै देखेছি बाफरे, केनङ छनगर लागेछि त नै देखेछि। देख यते पैना यते देख ता बोल।
देखै छियै बुढ़िया लोक कथी देखबै, कतऽ जाइ?
तोरो भाउ बढ गेलो, नै बोलै छी बेटी संगे।
कहै छी कि नहि बहने जाइ छी।
बोलबी त कथी हेतो?
जो न तोरा काम नहि छौ तऽ कथी बना।
ई कथी पिनै छी? के हो यो?
यहाँ बच्चा सब बान्हि देलकै, सुतल छलियै।
यते देख्ने यते। कपाल त हमरे नाइत काटि लेने छी।
काटि देलकै चैती।
चैती काटि देलको बापरे, केनङ्गी हमरे नाइत छे त। तर यो मुसरी टोलभरिमा तपाईँ भन्दा सेक्सी राम्री कोही छ त?
अब बुढी भयो त कहाँ राम्रो हुने, केस पाको सब।
केस पाको? केस पाके पनि तपाईँ हामी भन्दा आगो हुनुहुन्छ आगो तरुनी एकदम।
कतिको छु?
यो भर्खरै छारा बोल्ने चाहिँ यही मोटी केटी हो होइन, एक नम्बरको छारा बोल्छ। मलाई कुट्छ पनि। अहिले भर्खरै त्यो पछाडि त्यो ड्यास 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 बोल्दै थियो नि, यही हो, यही हो, यही हो। अनि तैँले बोलेको हालिदिन्छु भन्दाखेरि सुन त, मैले त बिस्तारै बोले जस्तो लाग्यो त मलाई अरे। बोल्ने बेला चाहिँ बोल्छे अनि बिस्तारै बोले जस्तो लाग्छ। ऊ गाला मोटो छ भन्दैमा के साह्रो हेपेको, डर पनि लाग्छ कि होइन। अब तिमी पो बिहे गरिहाल्यो, हाम्रो त बिहे गर्न बाँकी नै छ है। नमार है। ज्यान हेर, ज्यान देख्दै डर लाग्छ। अब मलाई त यही टिनतिर टाँसिदिन्छ है क्या हो। गफ गरियो धेरै होइन। जेन्सा, ल आउन आऊ, कहाँ छौ टोइलेटमा? आमामा, टोइलेटमा चाहिँ के गरिबस्छ हौ बाफ्रे? टोइलेट पनि आउनु सक्ने रहेछ हौ यो केटीलाई त है। छ्या, यो चाहिँ भर्खरै टोइलेटबाट कुद्दै कुद्दै आइ, ल छिटो आऊ यहाँ। अब म पनि धेरै दिनपछि भ्लग बनाएँ होइन। अब ऊ र ऊ पनि भनौँ न, ऊ पनि म पनि धेरै दिनपछि क्यामेरामा आउँदाखेरि ऊ पनि ब्युटिफुल देखेको छ, मुख गरेर बटारी होइन। तर म पनि राम्री नै देखेको छु, म कहिले चाहिँ नराम्री थिएँ र भन्नुपर्दाखेरि होइन। अब हामी चाहिँ सर यहाँदेखि चाहिँ अब जहिले साइकल ड्राइभर भनेर चिनिने ऊ होइन, आज चाहिँ मैले साइकल कुदाउनु नलाएको। आज चाहिँ हामी होइन, त मलाई नहँसिकन हौ। अब चाहिँ हामी हिँड्दै हिँड्दै यहाँदेखि कालाबन्जर जाने, अनि कालाबन्जरदेखि चाहिँ अटो चढेर हामी चाहिँ बक्लौरी जानुपर्ने हुन्छ। अब हाम्रो अब मतलब सोचे जस्तो हुन्छ कि हुँदैन थाहा छैन होइन। अब के गर्ने, त्यो प्रोसेसहरू के गर्ने पनि केही थाहा छैन। त्यही पनि अब एकचोटि सोधिदिउँ न त, हुन्छ भने त भइहाल्यो, भएन भने चाहिँ अब दाइहरूलाई यसो सल्लाह लिनुपर्ने हुन्छ मैले। अब चाहिँ हामी लागेको। मुकेश, मुकेश, आऊ न आऊ, के साह्रो आऊ।
बनाइरहेको छु अनि मेरो बेबो है।
पिरै भयो मुकेशको कुराले। म यहीँ हुँदा हुँदै त्यहाँ बाटोमा एउटा केटी जिस्कायो मुकेशले होइन, मेरो दिल टुट्यो दिल।
पाप पाप आरोप नलाउनु न।
भर्खरै मुकेशले यहाँ बाटोमा म्यादीलाई जिस्कायो हौ, त्यो पनि पक्रेर लाला, म त छुटाउँदिनँ नि फेरि। धेरै पछि चाहिँ मेरो पालो हो, धेरै पछि चाहिँ होइन, धेरै पछि, धेरै पछि नै है, धेरै पछि चाहिँ म यहाँ मुकेशकोमा आएको होइन। अनि अस्तिदेखि यो मुकेशको यो प्रिय ठेलामा म यस्तो पानीपुरी खाएको म भिडियो बनाउँछु भनेको है।
रुको जरा, सबर करो।
त्यही भएर आज चाहिँ बल्ल बल्ल यहाँनिर मुकेशसँग भिडियो बनाउनु पाएको छ, किनभने म चोकमै आएको छु नि त। अनि यहाँसम्म आएपछि मुकेशसँग भिडियो बनाएन भने त मलाई त पापै लाग्छ होला। गाडी पनि जान आँटो। ल, कतिको भयो पानीपुरी?
20को त भयो।
एकदम मिठो मिठो दिन्छ होइन। ल 10को दिइहाल्न न, छिटो न, गाडी गइसक्यो, छिटो छिटो खाएर गइहाल्छु होइन। हामी चाहिँ ऊ त्यो गाडीमा जाने, मुकेशलाई ठेलामा पुऱ्याइदिन्छु भन्दैछ। मेरो पालो हो। यसले पनि खाँदैछ, मैले एक्लै चाहिँ खाएको छुइनँ नि फेरि। आज त धेरै पछि मुकेशसँग भेटेर मुकेशको ठेलामा पानीपुरी खाएर पनि अब हाम्रो गाडीमा चढेर जानुपर्ने हुन्छ। आमा, कति छिटो बोलेको हौ म त। हजुर, चढ न हिँड हौ। उताको साइडमा बस भने घाम लाग्छ, त्यही भएर हामी सबैभन्दा लास्टमा बस्यौँ। अनि लास्टमा बस्यो भने चाहिँ बुरुक बुरुक उफार्छ, हाम्रो आन्द्राभुँडी पनि हलाइदिन्छ। तर भने हामीले भर्खर पानीपुरी खाएको छौँ, हाम्रो आन्द्राभुँडी हलिँदैन, हो कि होइन? अब हामी चाहिँ होइन पानीपुरी पनि खायौँ, मुकेशसँग गफ पनि गऱ्यौँ अलिकति। अनि अब चाहिँ हामी जानुपर्ने हुन्छ बक्लौरी। हामी चाहिँ भर्खर त्यहाँनिर बक्लौरीनिर उत्रेको पुलनिर होइन, यतापट्टिबाट चाहिँ अनुहार नदेखिँदा रहेछ। अब यता फर्केर हिँड्ने बेला आयो होइन, अब उल्टो हिँड्नुपर्ने अवस्था आइरहेछ। अनि यहाँनिर चाहिँ हामीले मान्छेलाई सोधेको, अनि त्यो हुलाक चाहिँ उता परभित्र छ अरे गाविसको छेउमा। अनि अहिले चाहिँ हामी त्यहीँ जानुपर्ने हुन्छ। अब अहिले चाहिँ के सोचेर हिँडिरहेको होइन, भरे लास्टमा चाहिँ सोचे जस्तो केही हुँदैन भन्ने मिम हाल्नुपर्ने हो कि यो भिडियोमा। म एकदम खुरु खुरु आफ्नै सुरमा हिँडिरहेको छ होइन। गर्मी भएन?
छैन, किन गर्मी?
है, अब म जति पनि मेरो भ्लगहरूमा मेरो जति पनि विपना बतारे मात्र बोल्छ धेरै होइन, यो भयो मेरो भाइ भयो, उनीहरू चाहिँ पिटिक्क बोल्दैन है। अनि म र विपने बतरे मात्र हो क्या बोल्ने भनेको है। अनि आइतबारे चाहिँ यो रहेछ, यहाँ चाहिँ आइतबार चाहिँ बजार लाग्ने रहेछ। अनि हामीले चाहिँ भर्खरै एकजना मान्छेलाई सोध्यौँ, अनि हामी चाहिँ ऊ त्यहाँ परभित्र जानुपर्ने अरे। अब म पनि अब के भन्नु, अब पहिलोचोटि भन्दा यो बजारसम्म चाहिँ आएको थिएँ, त्यहाँभित्र चाहिँ गएको थिइनँ होइन। बल्ल चाहिँ मान्छेहरूलाई सोद्धा सोद्धा गरेर यहाँनिर पोस्ट अफिसमा आएको होइन। हे तपाईँ आफै हेर्नु कि यी एकजना पनि मान्छे छैन, एकजना पनि मान्छे छैन होइन। सबैजनाले त नभनौँ, तर यो सरकारी काम गर्ने मान्छेहरू नि सब प्रायः चाहिँ त्यस्तै हुन्छ क्या। सबैलाई चाहिँ अब भन्न मिल्दैन, कति त इमान्दारीका साथ काम पनि गर्नुहुन्छ, तर यहाँ त एकजना पनि मान्छे छैन क्या। यो सरकारी काम गर्नेहरूलाई बाल छैन, अर्काको मतलब छैन। मान्छे यहाँ के कामले आएको हुन्छ, कसको के काम परिरहेको हुन्छ, उनीहरूलाई मतलब छैन, उनीहरूको त स्यालेरी आइहाल्छ होइन।
अब के गर्नु, अब एउटा नि मान्छे छैन कि यो भित्तालाई सोध्नु भएन यो घर पनि अब बन्द हो भने त यो यसरी खुल्ला, यो ढोकाहरू त यसरी खुल्ला हुँदैन नि त होइन। अब फेरि मान्छे चाहिँ कहाँ गएको हो, यो खाजा खाने बेला त होइन। ए बिचरा मेरो साथी टुक्रुक्क भुइँमा बसिरहेको छ, हामी यसरी यहाँ बसेर गफ गर्नु पनि आएको त होइन। अफिसमा मान्छे सान्छे छैन। अब यहाँनिर बाइक रहेछ, अब बाइकमा बस्ने हो। अब यी कति भुन्टे बाइक रहेछ हौ। बबाल देखिरह होला होइन। अब के गर्ने, मान्छे सान्छे छैन। अब यहाँ अब यहीँको अफिसकै कर्मचारीको बाइक होला, एकछिन यसो चढेर होइन भिडियो चाहिँ हानिदिउँ न। अब आफ्नो त छैन, अब के गर्ने होइन, अब अर्काकै भयो भने चढेर मैले मोज गरिहालेँ, खुसी छु म। मैले भनेको थिएँ नि, सोचे जस्तो केही हुँदैन भन्ने मिम त मैले राख्नै पर्छ होला भनेको, म यत्तिकै झुट बोल्दिनँ क्या। अब म पनि ज्योतिषै हुन आँटेँ कि क्या हो। त्यत्रो बेर कुर्दा कुर्दा बल्ल बल्ल आउनुभयो है, क्यारम बोर्ड खेल्नु गएको। अब सरकारी कर्मचारीहरूलाई कति मोज छ होइन, त्यहाँ अफिसमा बस्दैन, क्यारम बोर्ड खेलिरहेको छ, त्यस्तै धुलै पिठो भएर आउनुभयो। अनि सोधेको अफिसमा गएर, अब यो एकछिन गाडी आयो, अब मैले बोलेको पनि सुनिँदैन होला होइन, धुलो पनि उडायो हामीले चाहिँ होइन। अनि त्यसपछि अब अनि आएर होइन त्यो हामीले चेक गऱ्यौँ, हेऱ्यौँ होइन, त्यहाँ चाहिँ मेरो नामको चाहिँ कुनै पनि चिठीहरू चाहिँ आएको थिएन है।
सोचे जस्तो केही हुँदैन, के सोचेको के भयो?
अनि उहाँले पनि भन्नुभयो यत्रो टाइमसम्म त आउनु पर्ने हो कि बा अन्त गयो कि मिक्स भएर भन्नुभयो। अनि अन्त कहीँ जानुपर्छ त भनेको, अन्त त हुँदैन अरे, यहीँ आउँछ अरे। किनकि मैले त्यो एप्लाई गर्ने बेला चाहिँ मैले यहीँ बक्लौरीको हालेको थिएँ नि त, त्यही भएर चाहिँ यहीँ आउँछ। अनि मतलब आएपछि चाहिँ म कल गरिदिन्छु भनेर नम्बर लिनुभयो। अब अफिसमा नबस्ने मान्छेले आएपछि कल गरिदिन्छ कि गरिदिँदैन त्यो त एकदमै विश्वास लाग्ने कुरा त हुँदै भएन। अब त्यही पनि हेरौँ। अनि हो हालत यस्तो छ। अनि बेबेले पैसा निकालेर कपाल तानो, यहाँ गर हुँ गर निकालेको रहेछ त, कस्तो हौ नपत्याउने। हामी अब घरतिर फर्किनु पर्ने हुन्छ होइन। अब यहाँनिर चाहिँ रोडमा बसिरहेको छौँ सरर। अब यताबाट सफारी आउँछ अनि हामी चढेर अनि ऊ त्यता जाने हो। यो यहाँ बसिरहेको चाहिँ, तर कतिखेर आउँछ हौ, कतिखेर आउँछ यहाँ। यसरी एक चोकदेखि यहाँ घरसम्म हिँडेर आउनु चाहिँ यति गाह्रो हुँदो रहेछ। बरु मलाई यो हिँड्नुभन्दा चाहिँ होइन यो अटो किनिदिउँ कि क्या हो। तर मलाई यसरी हिँड्नुभन्दा चाहिँ बरु मेरो खटारे साइकल नै मलाई ठिक थियो, म त्यसमा बरु आनन्दले कुदेर जान सक्थेँ होइन। तर के गर्ने, हिँड्दा हिँड्दा चाहिँ होइन यो कागको जत्रो खुट्टा चाहिँ मेरो भाँचिन आँटिसक्यो होइन। उसलाई त मस्ती हुँदो होला, उसको त भ्यागुता यत्रो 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 तिघ्रा छ नि त। हिँड्दा हिँड्दा गलिसक्यौँ। अब हामी अलिक जोड लगाएको हैँसे गर्दै अलिक छिटो छिटो घर जानुपर्ने हुन्छ। उफ।
2000 years later.
म चाहिँ बेलैमा घर आइसकेको थिएँ, तर भने चाहिँ हाम्रो ठुलो मम्मीकोमा चाहिँ सुँगुर काटिराख्नु भएको थियो नि त, अनि त्यही भएर म चाहिँ त्यहाँ गएको थिएँ। अनि अघि भर्खरै आएको, अनि भर्खरै आएको। बोजू पनि यहीँ हुनुहुन्छ। ऊ अब हामी चाहिँ खाना खाने हो, खाना खानको लागि उठ्दै हुनुहुन्छ। ए छैन, अब के गर्नु, अब म पनि खाना खानुपर्ने हुन्छ होइन। दुःख पाइयो यता डुल्दा उता डुल्दा होइन। बोजू पनि खाना खान त्यहाँ हात धोएर आइसक्नुभयो, म पनि खाना खानुपर्ने हुन्छ। So bye.